अघि बढ्यो महाअभियोग, जबरालाई 7 दिनभित्र सफाई पेश गर्ने सुविधा। मधेस सरकारले प्रहरी समायोजन टुङ्ग्याउन प्रदेश प्रमुखलाई बुझायो ज्ञापन पत्र। चुनाव घोषणापछि संसदमा एमालेको दोहोरो चरित्र, प्रतिनिधि सभा निरन्तर राख तर काम केही नगर। एमाले प्रधान न्यायाधीश जबरालाई जोगाउन लागेको माओवादी सांसद हरिबोल गजुरेलको आरोप। नेकपा एमालेकी सांसद निरुदेवी पालले भनिन्, हचुवाको भरमा प्रधान न्यायाधीश जबरामाथि महाअभियोग प्रस्ताव लगाइयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बोली, गठबन्धन अलक्षिणा हो, अब एमालेको सरकार आउनै पर्छ। प्रदेश नम्बर 1 को पिरलो यो कार्यकालमा पनि नाम पाउने सम्भावना टर्दै। प्रदेश नामकरणको विषयमा पछिल्लो विवाद के छ, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। सरकारले तोक्यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने मिति। घर जग्गा कारोबारमा मन्दी, किन सुस्तायो बजार, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। पोखरामा एटिएम फोरेर पैसा चोर्न खोजेको आरोपमा एकजना पक्राउ। नागरिकता विधेयक छिटो प्रमाणीकरण गर्न राष्ट्रपतिलाई ज्ञापन पत्र। प्रदेश सांसदको गुनासो, भत्ता काटिदिँदा बैठकमा सांसद आउन छाडे। जापानका नेपालीलाई पुष्पकमल दाहाल प्रचण्डले भने अहिले नै फर्केर आउनुस् भन्ने अवस्था छैन। चेक बाउन्स मुद्दामा फरार महिला नियालो घारीबाट पक्राउ। भारी मात्रामा घट्न थाल्यो खाने तेलको मूल्य, कुन तेलको मूल्य कति पुग्यो, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। मौद्रिक नीतिबाट व्यवसायी तथा ब्याङ्कर्सहरू निराश हुनु नपर्ने डेपुटी गभर्नर बमबहादुर मिश्रको भनाई। काठमाडौँ विश्वविद्यालय र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान बीच सम्झौता। खेलाडी विदेश पलायन बाध्यताकी रहर, यो सम्बन्धी एक रिपोर्ट आजको समाचारमा हेर्नुहोस्। ताइवान विरुद्ध कठोर कदम चाल्न किन सचेत छ चीन, तत्काल ताइवानसँग किन युद्ध गर्न चाहँदैन चीन, यो सम्बन्धी अल जजिरामा प्रकाशित रिपोर्ट आजको समाचारमा हेर्नुहोस्। म्यान्चेस्टर युनाइटेड पहिलो खेलमै ब्राइटनसँग पराजित, रोनाल्डोलाई प्रशिक्षक टेन हागले गाली गरे। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज पछिल्लो समय पुरुषमा पनि बाँझोपन बढ्दै गइरहेका बेलामा प्रजनन क्षमता बढाउन पुरुषले कस्ता खानेकुराहरू खाने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल साउन महिनाको 23 गते सोमबार, इस्वी सम्वत 2022 अगस्त 8 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट, न्युज, ब्रेकिङ न्युज र तपाईँले हेर्नै पर्ने महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा पहिलो पटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। साथै हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ महाअभियोग प्रस्ताव अगाडि बढेको प्रसङ्गबाट। प्रतिनिधि सभामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव अगाडि बढेको छ। तर 4 मङ्सिरमा प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन घोषणा भइसकेकाले महाअभियोग टुङ्गोमा पुग्छ वा यसअघि नै संसदको कार्यकाल सकिन्छ भन्ने प्रष्ट भइसकेको छैन। सत्तारूढ दलका 95 सांसदले जबरा विरुद्ध 1 फागुन 2078मै संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गरेपछि 22 फागुनमा प्रतिनिधि सभाले महाअभियोग सिफारिस समिति बनाएको थियो। तर लामो समयसम्म संसदले यो समितिलाई बिजनेस दिन सकेन, अर्थात् महाअभियोग प्रस्ताव अगाडि नै बढाइएन। जबरा विरुद्धको महाअभियोग अब सिफारिस समितिको कार्यक्षेत्रभित्र पुगेको छ। सिफारिस समितिले कस्तो सिफारिस गर्छ, यस आधारमा धेरै विषयहरू प्रष्ट हुनेछ। प्रतिनिधि सभा नियमावली अनुसार समितिले महाअभियोगबारे अध्ययन गर्ने क्रममा जबरालाई पनि बोलाएर सफाई दिने मौका दिनुपर्छ। समितिको कारबाही प्रारम्भ भएपछि आरोपित पदाधिकारीलाई 7 दिनभित्र निजलाई लागेको आरोपको सफाई पेश गर्न उचित मौका दिई आवश्यक अनुसन्धान गर्नुपर्नेछ। निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्ध विभिन्न 21वटा आरोप लागेको छ। मध्य प्रदेश सरकारले आगामी निर्वाचन अगावै प्रहरी समायोजन टुङ्ग्याउन माग गर्दै प्रदेश प्रमुखलाई ज्ञापन पत्र बुझाएको छ। मध्य प्रदेशको गृह तथा सञ्चार मन्त्री भरत शाहको नेतृत्वमा प्रदेश कमिटिको टोलीले प्रदेश प्रमुख हरिशंकर मिश्रलाई ज्ञापन पत्र बुझाएको हो। प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्नुपर्ने मागसहित ज्ञापन पत्र बुझाउनका लागि मन्त्री शाहसहित मध्य प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादव, उद्योग वन तथा पर्यटन मन्त्री शत्रुघ्न महतो, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विजय यादव, खानेपानी तथा ऊर्जा मन्त्री ओम प्रकाश शर्माको समेत उपस्थिति रहेको थियो। काठमाडौँ उपत्यकामा फेरि नो हर्न अभियान सुरु भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत काठमाडौँ महानगरपालिकासँग समन्वयन गरी अभियान सुरु गरेको हो। आइतबार कार्यालयमा एक कार्यक्रम आयोजना गरी अभियानको सुरुवात गरिएको हो। कार्यक्रममा महानगर प्रमुख बालेन शाहलाई प्रमुख अतिथिको रूपमा बोलाइएको थियो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयकी प्रमुख प्रहरी नायब महानिरीक्षक मीरा चौधरी र काठमाडौँ महानगर प्रमुख बालेन शाहले नो हर्न लेखिएको पहेँलो स्टिकर एक अर्काको सवारी साधनमा टाँसेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो।
चुनावको मिति घोषणा गरेपछि सांसदहरूको पद नै अस्तित्वमा नरहने एक थरीको तर्क आइरहँदा प्रतिनिधि सभामा उम्मेदवारी मनोनयनको दिनसम्म निरन्तर रहने तर्क गर्नेमा एमाले नेताहरू पनि थिए। केही कानुन विज्ञहरूले अन्य मुलुकको समेत उदाहरण दिँदै प्रतिनिधि सभा स्वतः समाप्त हुने तर्क गर्दा एमालेका धेरै नेताहरूले यसमा विमति राखेका थिए। प्रतिनिधि सभा निरन्तर रहनुपर्ने भन्ने सत्तापक्षका नेताहरूको बोलीमा एमालेको पनि लोली मिलेको थियो। प्रमुख प्रतिपक्ष एमालेका प्रमुख सचेतक विशाल भट्टराईले मनोनयन दर्ताको अघिल्लो दिनसम्म प्रतिनिधि सभा कायम रहने बताउनु भएको थियो। संसद विघटन गर्ने व्यवस्था नै छैन, मनोनयन दर्ताका बेलासम्म प्रतिनिधि सभाको कार्यकाल रहनुपर्छ उहाँले भन्नुभएको थियो। तर यही तर्कमा आधारित भएर प्रतिनिधि सभाले निरन्तरता पाएपछि भने एमाले नेताहरू अब सरकारले संसदलाई बिजनेस नै दिन नमिल्ने जिकिर गर्न थालेका छन्। सरकारले विधेयक लगायत केही पनि गर्न नमिल्ने तर्कले एमालेको दोहोरो चरित्र देखिएको छ। चुनावको मिति घोषणापछि आइतबार पहिलोपटक बसेको प्रतिनिधि सभा बैठकमा एमाले सांसद प्रदीप ज्ञावलीले अब संसदलाई सरकार बिजनेस दिन नमिल्ने तर्क गर्नुभयो। यो सरकारले संसदलाई बिजनेस दिन मिल्दैन, किनकि चुनाव घोषणासँगै सरकार स्वतः काम चलाउ भइसकेको छ उहाँले भन्नुभयो। सर्वोच्च अदालतले विघटित प्रतिनिधि सभा बेउताउने फैसला गर्दा यो सभा अर्को निर्वाचन नभएसम्म पूरा अवधि चल्नेछ भनेकाले यसलाई चालु राखिएको सत्ता पक्षको दाबी रहेको छ। केही कानुनविदहरू चाहिँ नयाँ प्रतिनिधि सभाका लागि उम्मेद्वारले मनोनयन दर्ता नगर्दासम्म यो प्रतिनिधि सभा कायम रहने उल्लेख गर्छन्। जसले जे जे तर्क गरे पनि निर्वाचनको घोषणापछि पनि प्रतिनिधि सभाको बैठक चल्यो। अब प्रतिनिधि सभा निरन्तर चल्ने भएपछि केही काम कारबाही बिना सांसदहरूलाई भत्ता मात्र दिएर चलाउन नमिल्ने संविधानविदहरूको तर्क छ। संविधानविद चन्द्रकान्त ज्ञावली भने यो सरकार पनि काम चलाउ नभएको र संसद पनि मङ्सिर 9 गतेसम्म चल्ने तर्क गर्नुहुन्छ। उहाँका अनुसार 2056 साल अघिका संविधान सभा र सरकारहरू ज्यादै अस्थिर भएपछि संविधानले संविधान लेख्ने बेला त्यो किसिमको शासकीय अस्थिरताबाट मुलुकलाई मुक्ति दिन संसदीय परिपाटीमा सुधार गरेको हो। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले वर्तमान सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक बीमाको रूपमा बुझिरहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक बीमाको रूपमा बुझिरहेको आरोप लगाउनुभयो। उहाँले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक नबनाई सामाजिक सुरक्षाको स्वास्थ्य बीमा बनाउनु पर्ने बताउनुभयो। सांसद भट्टराईले स्वास्थ्य बीमाको दायरा पनि बढाउन आवश्यक रहेको भन्दै 1 लाखबाट अब 10 लाख रुपियाँ बनाउनु पर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई जोगाउन लागेको आरोप लगाउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथिको छलफलमा बोल्दै सांसद गजुरेलले एमाले प्रधान न्यायाधीशलाई जोगाउन लागेको बताउनु भएको हो। उहाँले महाअभियोग पारित गर्न 2/3 चाहिने र त्यसको निम्ति प्रतिपक्षको सहयोग आवश्यक पर्ने उल्लेख गर्दै प्रतिपक्ष दल पारित गराउन नलागेको बताउनुभयो। उहाँले प्रतिपक्षले जबरालाई जोगाउने गरी बोल्दा जनताको नजरबाट गिर्ने डरले प्रतिपक्षले जिब्रो चपाएर कुरा गरेको बताउनुभयो। उहाँले भन्नुभयो, सत्तापक्ष प्रतिपक्ष सबै एक ठाउँमा आएर यसलाई छिटोभन्दा छिटो गरौँ भन्नेमा सहमति दिनुपर्ने ठाउँमा 2/3 नभई यो प्रमाणित हुँदैन, प्रतिपक्षले सहयोग नगरी पारित हुँदैन। प्रतिपक्ष त अगाडि आउनु पर्यो, तपाईहरू अगाडि बढ्नुहोस्, हामी छौँ भन्नु पर्यो। तर आज प्रतिपक्ष जिब्रो चपाएर कुरा गरिरहेको छ। उहाँले थप भन्नुभयो, यहाँ सोझै बोल्न गाह्रो छ, प्रतिपक्ष जोगाउन चाहिरहेको छ। सोझै बोल्दा जनताको नजरमा आफ्नो पार्टीको छवि, व्यक्तिको छवि गिर्छ, यस्तो गर्नुहुन्न। यस्तो विषयमा सत्तापक्ष र प्रतिपक्ष एक ठाउँमा नउभिनु दुःखद कुरा हो। नेकपा एमालेकी सांसद निरुदेवी पालले सत्तापक्षले हचुवाको भरमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग प्रस्ताव लगाएको बताउनु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा महाअभियोगको प्रस्तावमाथि छलफलका क्रममा बोल्दै सांसद पालले सत्तापक्षले आफूहरूसँग महाअभियोग पारित गर्न 2/3 छैन भन्ने थाहा हुँदाहुँदै प्रस्ताव ल्याएको बताउनु भएको हो। उहाँले हालसम्म महाअभियोगको प्रस्ताव किनारा नलगाउनुको कारण जनतालाई जानकारी गराउन माग गर्नुभयो। उहाँले भन्नुभयो, सत्तापक्षलाई हामीसँग 2/3 छैन भन्ने थाहा हुँदाहुँदै हचुवाको भरमा जबरामाथि महाअभियोग किन र के का लागि लगाइएको थियो, किन हालसम्म किनारा लगाइएन भन्ने कुरामा तथ्य र तर्कसहित सदन र सदन मार्फत आम जनतालाई जानकारी गराउन जोरदार माग गर्दछु। उहाँले थप भन्नुभयो, आफ्नो क्षणिक राजनीतिक अभिष्ट पूरा गर्नका लागि मात्रै महाअभियोगको डन्डा चलाइएको हो कि जबराको क्यारियर मात्रै ड्यामेज गर्न खोजिएको हो, उहाँले प्रश्न गर्नुभयो। गल्ती गर्नेलाई चोख्याएर उन्मुक्ति दिने तर बिना गल्ती कसैलाई ड्यामेज गर्ने काम राम्रो होइन, उहाँले भन्नुभयो। त्यस्तै संसदमा उहाँपछि बोल्नुभएका सांसद मिन विश्वकर्माले एमाले 9 महिना संसद अवरुद्ध गरेका कारण प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाअभियोग प्रस्ताव समयमै अगाडि बढाउन नसकिएको बताउनु भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकार अलक्षिणा सरकार भएको आरोप लगाउनु भएको छ। आइतबार नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठन नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले गठबन्धन सरकार अलक्षिणा र विनाशकारी सरकार भएको आरोप लगाउनु भएको छ। गठबन्धन सरकार अलक्षिणा सरकार हो, उहाँले भन्नुभयो। आज मैले एउटा आर्टिकल पढेको थिएँ, यो गठबन्धन सरकार भनेको अलक्षिणा सरकार लेखेको छ। हो, यो अलक्षिणा सरकार हो, यो विनाशकारी सरकार हो। उहाँले एमाले सरकारको पालामा बन्दै गरेका पुलहरू बाहेक यो सरकारले बाटोघाटो सडक पुल बनाउन नसकेको आरोप लगाउनु भयो। उहाँले भन्नुभयो, एउटा पुल पनि बनेको छैन, केही पनि थपिएको छैन, बन्दै गरेको पुल बाहेक केही पनि बनेको छैन, त्यही पनि बजेट थपेको छ। उहाँले गठबन्धन सरकारको अस्तित्व नै समाप्त भएकाले अब सरकारमा एमाले आउनुपर्नेमा जोड दिनुभयो। उहाँले अस्तित्व सकिएपछि गठबन्धनमा आबद्ध दलहरू एमाले विरुद्ध लागेको आरोप लगाउनुभयो। उहाँले सङ्घ र प्रदेश सभामा एमाले बहुमतका साथ अगाडि आउने दावी गर्नुभयो। 7 प्रदेशमध्ये 6वटाले आफ्नो नाम राखिसके, तर 2072 सालमा संविधान जारी हुँदा प्रदेश 1 नाम राखिएको मुलुकको पूर्वी क्षेत्रको यो प्रदेशले प्रदेशसभा गठन भएको 5 वर्ष पुग्न लाग्दा पनि नाम राख्न सकेको छैन। प्रदेशसभाको दुई तिहाई बहुमतले गर्न सक्ने सामान्य काम पनि प्रदेश 1 अन्तिम भएको छ। त्यो पनि यो कार्यकालमा राख्न सक्ने वा नसक्ने टुङ्गो छैन। नाममा दलहरू बीच सहमति नजुटेपछि नामाकरण र प्रदेशसभा बैठक दुवै अनिश्चित बनेको छ। आइतबारको बैठकपछि सभामुख प्रदीप कुमार भण्डारीले प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित गर्नुभएको छ। प्रदेश नम्बर 1 मा पहिचानकी भूगोललाई आधार बनाएर नामाकरण गर्ने भन्ने विषयमा दलहरू बीच विवाद छ। नेकपा एमाले कोशी र कंग्रेसले सप्तकोशी नाम प्रस्ताव गरेका छन्। दुवै दलले प्रस्ताव गरेको नाम एउटै नदी हो। दुवै दलभित्र पहिचानको आधारमा नामाकरण हुनुपर्ने पक्षमा केही सांसदहरू छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जसपा र संघीय लिम्बुवान राष्ट्रिय मञ्च बहुपहिचानको पक्षमा छन्। राप्रपाले सगरमाथा राख्नुपर्ने प्रस्ताव गरेको छ। माओवादी केन्द्रको प्रदेश कमिटी बैठकले प्रदेशको नाम कोशी किराँतमा सहमति खोज्ने निर्णय गरेको थियो। पहिचान पक्षधरहरूले किराँत लिम्बुवान प्रदेश राख्न माग गर्दै सडक सङ्घर्ष गरिरहेका छन्। 90 जना सांसद रहेको प्रदेश 1मा नेपाली कंग्रेससँग 21, एमालेसँग 39 सांसद छन्। माओवादी केन्द्रका 15, नेकपा एकीकृत समाजवादीका 10, जसपाको 3, राप्रपा र संघीय लिम्बुवान राष्ट्रिय मञ्चको एक एकजना सांसद छन्। प्रदेशको नाम प्रदेशसभाको दुई तिहाई बहुमतले अनुमोदन गर्नुपर्ने भएकाले नाममा 61 सांसदको समर्थन आवश्यक पर्छ। कंग्रेस, एमाले र राप्रपा एक ठाउँमा उभिए पनि दुई तिहाई मत पुग्छ। एजेन्डाका हिसाबले तीन दल नजिक पनि छन्। नेकपा एमालेका नेताहरू कंग्रेस आफ्नो प्रस्तावमा अडिग रहेका कारण नामाकरण हुन नसकेको बताउँछन्। तर एकीकृत समाजवादीका नेता समेत रहेका मुख्यमन्त्री राजेन्द्र राई पहिचानका आधारमा नाम राख्ने अवस्था नभए अधिवेशन अन्त्य गर्ने चाहनामा हुनुहुन्छ। उहाँले सार्वजनिक रूपमा बहुपहिचान सहितको नाम नआए अर्को संसदलाई नाम राख्ने जिम्मा दिनुपर्ने बताउनु भएको छ। सरकारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने मिति तय गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको आइतबार बसेको सञ्चालक समितिको बैठकले आगामी 17 पुसदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरोलाले जानकारी दिनुभयो। असार महिनामा घर जग्गा व्यवसायमा सुस्तता देखिएको छ। 2078 असारको तुलनामा बितेको असार महिनामा घर जग्गाको कारोबारमा मन्दी देखिएको छ। सरकारले गत 23 जेठमा जारी गरेको भू उपयोग नियमावली 2079ले नियमावली अनुसार वर्गीकरण नभएका कारोबार गर्न नपाइने भएपछि व्यवसायमा मन्दी देखिएको जग्गा तथा आवास विकास सङ्घका एक पदाधिकारीको भनाइ छ। नियमावलीको व्यवस्था बमोजिम सम्बन्धित मालपोत कार्यालयहरूले वर्गीकरण नभएका जग्गाको कारोबार गरेका छैनन्। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले मातहतका निकायलाई 27 जेठमा पत्रचार गर्दै खेतीयोग्य जग्गा वा गैर कृषि क्षेत्र निर्धारण गर्ने प्रयोजनका लागि स्थानीय भू उपयोग परिषदले भू उपयोग ऐन 2076 र भू उपयोग नियमावली 2079ले तोकेको मापदण्डका आधारमा कृषि क्षेत्र र गैर कृषि क्षेत्र वर्गीकरण नभएका जग्गा कारोबार नगर्न भनेको छ। त्यसैका कारण पछिल्लो समय घर जग्गा क्षेत्रमा मन्दी छाएको छ। नियमावलीका अनुसार 6 महिनाभित्र स्थानीय तहले आफ्नो क्षेत्रका जग्गा 10 प्रकारमा वर्गीकरण गरिसक्नुपर्ने हो। तर अहिलेसम्म अधिकांश स्थानीय तहले यस्तो गरेका छैनन्। अधिकांश स्थानीय तहमा यस्तो जग्गा वर्गीकरण गर्ने विज्ञहरू नै छैनन्। जग्गा तथा आवास विकास सङ्घका ती पदाधिकारीले भने जग्गालाई कृषि वा गैर कृषि क्षेत्रमा पर्छ भनेर प्राथमिकताका साथ भनेर छुट्याउन कसैले चासो नै दिएका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरूबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री देउवासँग छलफल गर्न लोसपा अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, शरदसिंह भण्डारी लगायतका नेताहरू प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। भेटमा मधेस आन्दोलनका क्रममा लागेका मुद्दा फिर्ता र सरकारमा सहभागी हुनेबारे छलफल भएको थियो। प्रधानमन्त्री देउवाले आफ्ना कार्यकर्ताको मुद्दा फिर्ता लिन प्रक्रिया सुरु गर्ने प्रतिबद्धता जनाएको र सरकारमा सहभागी हुन समेत आग्रह गरेको लोसपा वरिष्ठ नेता राजेन्द्र महतोले जानकारी दिनुभएको छ। नागरिकता विधेयक पास भइसकेको छ। यो सँगै हाम्रो एउटा माग पूरा भएको छ। अब मधेस आन्दोलनका क्रममा लागेका मुद्दा फिर्ता बाँकी छ, यो पनि प्रधानमन्त्रीले प्रक्रिया सुरु गर्छु भन्नुभएको छ। महतोले भन्नुभयो, मुद्दा फिर्ता भइसकेपछि हामी सरकारमा सहभागी हुने बाटो खुल्नेछ। उहाँले थप भन्नुभयो, सरकारमा सामेल हुने विषयमा सकारात्मक छलफल भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 27 बिरौटामा रहेको एनआइसी एसिया ब्याङ्कको एटिएम फोरेर पैसा चोर्न खोजेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्वत कुस्मा नगरपालिका वडा नम्बर 3 बस्ने 23 वर्षका कृष्णबहादुर विक रहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। प्रहरीका अनुसार एटिएम फोर्दै गरेको अवस्थामा पक्राउ गरी उनलाई जिल्ला अदालत कास्कीबाट चोरी उद्योग मुद्दामा 7 दिनको म्याद थपको अनुमति लिई अनुसन्धान भइरहेको छ। उनी यसअघि माछापुच्छ्रे ब्याङ्कको एटिएमबाट पैसा चोरेको आरोपमा कास्की जिल्ला अदालतबाट तोकिएको कैद भुक्तान गरी छुटेको समेत अभिलेखबाट देखिएको प्रहरीको भनाइ छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको नागरिकता विधेयकलाई छिटो प्रमाणित गर्न नागरिकता विहीन सङ्घर्ष समिति नेपालले माग गरेको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो ज्ञापनपत्र बुझाउँदै उनीहरूले नागरिकता विधेयक छिटो प्रमाणीकरण गर्न माग गरेका छन्। राष्ट्रिय अध्यक्ष इन्द्रजित साफी सहितको टोलीले शीतल निवास पुगेर राष्ट्रपतिका स्वकीय सचिव शिव भट्टराई मार्फत राष्ट्रपतिलाई ज्ञापनपत्र बुझाएका हुन्। दुवै सदनबाट पारित विधेयक सभामुखले राष्ट्रपति कार्यालय पठाइसक्नु भएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 553 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार 553 जनामा संक्रमण पुष्टि भएको हो। यो समय अवधिमा 433 जना संक्रमित निको भएका छन्। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 0 रहेको छ। प्रदेश 1 को प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिका सभापति सर्वध्वज सावा लिम्बूले बैठक भत्ता कटौती भएका कारण संसदीय समिति प्रभावकारी नभएको बताउनु भएको छ। आइतबारको प्रदेशसभा बैठकमा प्रतिवेदन पेश गर्दै उहाँले सरकारले भत्ता कटौती गरेका कारण बैठकमा कोरम पुर्याउन पनि मुस्किल परेको बताउनु भएको छ। बीचमा के लागेर हो भत्ता चट्टै काटियो, सदन लागेका बेला बैठक बस्यो, डबल भत्ता नपाइने, अरू बेला बोलाउँदा खर्च नपुग्ने, भाडा नपुग्ने, किन आउनु समितिको बैठकमा भनेर भत्ताले पनि डिस्टर्ब गर्यो, उहाँले व्यङ्ग्य गर्दै भन्नुभयो। उहाँले थप भन्नुभयो, अर्को बीचमा कोरोना आइलाग्यो, जसले गर्दा समितिको बैठक बाक्लो हुन सकेन। उहाँले व्यङ्ग्य गर्दै सांसदहरू भत्ता कटौती भएका कारण बैठकमा अनुपस्थित हुने गरेको र कोरम पुर्याउन पनि मुस्किल परेको बताउनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कृषि क्षेत्रले नै नेपाललाई समृद्ध र आत्मनिर्भर बनाउने बताउनु भएको छ। विद्युत र पर्यटनसँगै कृषि पनि आर्थिक विकासको प्रमुख आधार भएको उहाँको भनाइ थियो। जापान भ्रमणमा रहनुभएका नेता नेपालले नेपाली समुदायहरूसँग अन्तर्क्रियाको क्रममा यस्तो बताउनु भएको हो। यस क्रममा उहाँले अहिलेको सरकारले पनि कृषि क्षेत्रलाई प्राथमिकता दिएको बताउनु भएको छ। देशको विकासमा विदेशमा रहेका नेपालीको महत्त्वपूर्ण भूमिका हुने सङ्केत गर्दै उहाँले उनीहरूलाई नेपाल फिर्ता बोलाउने अवस्था भने अहिले नै अझै नरहेको बताउनु भएको छ। जापानमा रहेका नेपालीहरूलाई अहिले नै स्वदेश फर्किएर आउनु भन्ने अवस्था नरहेको भन्दै दाहालले केही समयपछि उनीहरूलाई स्वदेश फर्काउने योजना रहेको बताउनु भएको छ। त्यसका लागि आफूहरूले नेपालमा राजनीतिक स्थायित्व र स्थिरताको वातावरण बनाउँदै गरेको दाहालले बताउनु भएको छ। प्रहरीले अवैध रूपमा विदेश लैजान लागेका विभिन्न देशका मुद्रासहित भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 43 वर्षीय भारतीय नागरिक अंकुर घनश्याम भाइ पटेल रहेका छन्। फ्लाइ दुबईको उडानद्वारा दुबई जान लागेका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान बिन्दुमा झोला परीक्षण गर्ने क्रममा पक्राउ गरिएको हो। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 8 कुटुन्जे स्वास्थ्य चौकीको बर्थिङ सेन्टरमा नर्सिङ स्टाफ नहुँदा एक महिलाले बाटोमै बच्चा जन्माउनु परेको छ। सोही ओडाकी लालीमाया खत्री राप्चाले आइतबार घरदेखि स्वास्थ्य चौकी ल्याउने क्रममा बाटोमै बच्चा जन्माएकी हुन्। उनीहरूले केही दिन अगाडि स्वास्थ्य चौकीमा नर्सिङ स्टाफ भए नभएको बारेमा सोधेका थिए। स्वास्थ्य चौकी प्रमुख भानुभक्त बास्तोलाले नर्सिङ स्टाफ नभएकाले अस्पताल लैजान सुझाव दिएका थिए। आइतबार सुत्केरी व्यथा लागेपछि स्वास्थ्य चौकी लैजाने क्रममा बाटोमै उनले छोरा जन्माएकी हुन्। सुत्केरी गराउने क्रममा स्वास्थ्य स्वयंसेविका मुना श्रेष्ठले सहयोग गरेकी थिइन्। आइतबार झापामा छोराले चलाएको मोटरसाइकलबाट खसेर आमाको मृत्यु भएको छ। अर्जुनधारा नगरपालिकाको नारायण चोक र बुद्ध शान्ति गाउँपालिकाको जयपुर चोक जोड्ने सडक खण्डमा आइतबार साँझ भएको दुर्घटनामा अर्जुनधारा नारायण चोककी 62 वर्षीय लक्ष्मी माया कार्कीले ज्यान गुमाउनु भएको हो। छोरा सुमन कार्कीले चलाएको मोटरसाइकल पछाडि बस्नुभएकी उहाँको मोटरसाइकलबाट खसेर मृत्यु भएको प्रहरीले जनाएको छ। सुमनले सडकमा भएको खाल्डोबाट मोटरसाइकल जोगाउन खोज्दा पछाडि बस्नुभएकी आमा लक्ष्मी माया खस्नु भएको थियो। उहाँको टाउकोमा गम्भीर चोट लागेको र उपचारका लागि बिर्तामोड ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ।
बालाजु सडकमा हिँडिरहेका एक महिलाको झोलामा रहेको गरगहना र नगद लुटपाट गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रामेछापको उमाकुण्ड गाउँपालिका 3 घर भई हाल टोखा 3 बस्दै आएका 25 वर्षीय सागर दर्जी र टोखा नगरपालिका 3 बस्ने 19 वर्षीय अमिर महर्जन रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनीहरूले साउन 20 गते मनमैजु र बानिया टारबाट पनि लुटपाट गरेको प्रहरीले जनाएको छ। ब्याङ्किङ कसुर मुद्दामा फरार रहेकी एक महिला पक्राउ परेकी छन्। आफ्नो खातामा पर्याप्त रकम नभएको अवस्थामा 3 लाखको चेक दिएको भन्दै प्रहरीले बागलुङ ताराखोला 1 की 27 वर्षीय दीक्षा पुनलाई पक्राउ गरेको छ। पोखरा महानगर 2 मिरुवा बस्दै आएकी पुनलाई कास्कीको अन्नपूर्ण गाउँपालिका बिरेठाँटीमा नियालो घारीबाट पक्राउ गरिएको हो। विभिन्न व्यक्तिहरूलाई युके पठाइदिन्छु भन्दै रकम लिएर ठगी गर्ने गरेको आरोप उनीमाथि छ। प्रहरीले उच्च अदालत पोखराबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान सुरु गरेको छ। साथै उनले डाक्टरको नक्कली परिचय पत्र बनाई विभिन्न अस्पतालमा आफू डाक्टर रहेको भन्दै ठगी गर्ने गरेको आरोप लागेको छ। नेपाल बैंक लिमिटेड गुलरिया बर्दियाका शाखा प्रबन्धक बैंकको रकम हिनामिना गरी फरार भएका छन्। इपिएस प्रयोग गरी आफन्तको खातामा पैसा पठाएर बैंक कसुर गरेको म्यानेजर धर्मेन्द्र नेउपानेमाथि आरोप छ। नेपाल बैंक लिमिटेड गुलरिया शाखामा कार्यरत धर्मेन्द्र नेउपाने साउन 11 गतेदेखि सम्पर्कविहीन रहेको नयाँ शाखा प्रबन्धक कुश अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले घरमा सम्पर्क गर्दा पनि सम्पर्क भएन, घरबाट पनि सम्पर्कविहीन भएको अवस्था छ। कार्यालयबाट फिल्ड जान हिँडेका उनले पछि आउन पाउँदिन भनेर कार्यालयमा खबर गरेका थिए। भर्खर मात्र कार्यालय सम्हाल्न आएका म्यानेजर अधिकारीले बैंकको रकम आइपिएस प्रयोग गरेर हिनामिना भएको देखिएको छ। बैंकको 50 लाख रुपियाँ आइपिएस मार्फत हिनामिना गरी फरार म्यानेजर नेउपानेलाई छानबिनका लागि बैंकले दिएको जाहेरी रितपूर्वक दर्ता गरी अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। रुस युक्रेन युद्ध सुरु भएसँगै बढ्न थालेको खानेतेलको मूल्य फेरि घट्न थालेको छ। छिमेकी युक्रेनलाई रुसले हमला गरेपछि मूल्य बढ्न थालेको थियो। यी दुई मुलुकबीच युद्ध सुरु भएपछि इन्डोनेसियाले तेल निर्यात रोकेको थियो। इन्डोनेसियाले आफ्नो आन्तरिक मागलाई अभाव हुन नदिने भन्दै विश्वभर तेलको निर्यात रोकेको थियो। तर अहिले इन्डोनेसियाले आफ्नो निर्णय सच्याउँदै पुनः निर्यात सुरु गरेसँगै मूल्य घट्न थालेको छ। हाल अन्तर्राष्ट्रिय बजारमै कच्चा खानेतेलको मूल्य घट्न थालेको उद्योगीहरू बताउँछन्। यसअघि $1900 भन्दा बढी रहेको भटमासको कच्चा तेलको प्रति मेट्रिक टनको मूल्य अहिले 1500 रुपियाँमा पुगेको छ। श्रीराम रिफाइनरीका सञ्चालक प्रदीप मुकारमका अनुसार अन्तर्राष्ट्रिय बजारमा घट्न थालेसँगै नेपाली बजारमा पनि मूल्य घट्न थालेको जानकारी दिनुभएको छ। उहाँका अनुसार यति बेला भटमासको तेलको मूल्य प्रति कार्टुन 2200 रुपियाँसम्म पुगेको छ, जुन यसअघि 3400 रुपियाँ कार्टुनसम्म पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्न थालेसँगै नेपाली बजारमा पनि भटमासको तेलको मूल्य घटेको छ। त्यस्तै यति बेला तोरीको तेलको मूल्य प्रति कार्टुन 2900 रुपियाँसम्म आइपुगेको उद्योगीको भनाइ छ। यसअघि भुटेको तोरीको तेलको मूल्य प्रति कार्टुन 4000 रुपियाँसम्म पुगेको थियो। सूर्यमुखीको तेल अहिले प्रति कार्टुन 2600 रुपियाँसम्म आइपुगेको खुद्रा व्यापार संघले जनाएको छ। केही समय अगाडिसम्म महँगो मूल्यमा बेचिरहेको खाने तेलको मूल्य अहिले घट्न थालेको छ। उहाँले भन्नुभयो, यो अझै घट्न सक्छ। महिला उद्यमी महासंघको आयोजनामा छैटौं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला 2079 हुने भएको छ। महासंघले यही भदौ 2 गतेदेखि 6 गतेसम्म ललितपुरको सानेपा हेरिटेज गार्डनमा अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला आयोजना गर्न लागेको हो। महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मेला आयोजना गर्न लागेको जानकारी दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै महिला उद्यमी महासंघकी अध्यक्ष निरु रायमाझी खत्रीले छरिएर रहेका महिला उद्यमीहरूलाई एकै स्थानमा ल्याएर बजार व्यवस्थापन मात्रै नभई व्यवसाय सञ्जाल बढाउने उद्देश्यले महिला उद्यमी व्यापार मेला आयोजना गर्न लागेको बताउनु भएको छ। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले मौद्रिक नीतिपछि उद्योगी व्यवसायी र ब्याङ्कर्सहरू निराश हुनुपर्ने अवस्था नभएको बताउनु भएको छ। आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै डेपुटी गभर्नर मिश्रले यस्तो बताउनु भएको हो। उहाँले उद्योगी व्यवसायी तथा ब्याङ्कर्सहरूले मौद्रिक नीतिपछि सबै क्षेत्र खत्तम भयो भन्ने स्थिति नभएको बताउनु भएको हो। मिश्रले एकजना मान्छे सामान्य बिरामी भएर अस्पताल गयो भन्दैमा आइसियुमा हाल्न नहुने बताउनु भयो। उहाँले उद्योगी व्यवसायी र ब्याङ्कर्सहरूलाई अहिलेको मौद्रिक नीतिलाई नराम्रो तरिकाबाट नहेर्न आग्रह गर्नुभयो। डेपुटी गभर्नर मिश्रले राष्ट्र बैंकले मौद्रिक नीति बनाउँदा सबै क्षेत्रका सुझाव लिएर सुझावको आधारमा नै नीति ल्याएको दावी गर्नुभयो। उहाँले मौद्रिक नीति वर्तमान अर्थतन्त्रमा देखिएको समस्याको 100% समाधान गर्ने सञ्जीवनी बुटी नभएको बताउनुभयो। मिश्रले अर्थतन्त्र बुझेको विज्ञहरूले सीआरआर अनुपात 3%बाट बढाएर 4% बनाउँदा राष्ट्र बैंकले मार्न खोज्यो भन्नु बुझेर पनि नबुझेको जस्तो गरेको देखिएको बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले विदेशी पर्यटकको पहिलो गन्तव्य स्थल नेपाललाई बनाउनु पर्ने बताउनु भएको छ। आइतबार पर्यटन मन्त्रालयमा काठमाडौँ विश्वविद्यालय र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान बीच भएको सम्झौता कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले नेपालमा पर्यटनको संख्या बढाउँदै विदेशीका लागि पहिलो गन्तव्य स्थल नेपाललाई बनाउनु पर्ने बताउनुभयो। उहाँले सरकारले नेपालको प्रकृति, संस्कृति र एडभेन्चरसँग जोडिएका विषयमा केन्द्रित भएर पर्यटन विकास गरी विश्वका पर्यटकलाई आकर्षित गर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रका ब्रान्डिङ रिब्रान्डिङ गर्ने बताउनुभयो। खेलाडीको प्रदर्शन र क्षमताका आधारमा कुनै देशको खेलकुदमा गरेको लगानी मापन हुन्छ। हरेक राष्ट्रले खेलकुदलाई आफ्नो प्रतिष्ठानको रूपमा अँगाल्दा नेपालले भने त्यसको लाभ उठाउन सकेको छैन, जसको परिणाम खेलाडी विदेश पलायन हुन थालेका छन्। राजनीतिक अस्थिरता र खेलकुद क्षेत्रमा राजनीतिको हालीमुहालीले खेलाडीको भविष्य अन्यल हुँदा उनीहरू पलायनको बाटो रोजिरहेको कतिपय खेल विज्ञहरू बताउँछन्। तर राज्यले खेलाडी पलायन हुन रोक्ने कुनै नीति ल्याउन सकेको छैन। यसले वर्तमान पुस्तालाई असर त गरेको छँदैछ, सँगै खेलकुद क्षेत्रको पनि भविष्य धराप बन्दै गएको छ। केही दिन अगाडि मात्रै राष्ट्रिय फुटबल टिमका सदस्य सन्तोष तामाङ नेपालको खेलकुद क्षेत्रमा भविष्य सुनिश्चित नहुने ठानेर अस्ट्रेलिया पलायन भएका छन्। यो एउटा आलो घटना हो, तर यो बाहेक पनि धेरै राष्ट्रिय खेलाडीहरू नेपालको खेल क्षेत्रमा आफ्नो भविष्य नदेखेर विदेश पलायन भएका छन्। नेपाली फुटबलका विमल राणा, हेमन्त थापा मगर, नेपाली राष्ट्रिय क्रिकेटका बसन्त रेग्मी, पृथ्वी बास्कोटा, नरेश बुढाएर, राष्ट्रिय भलिबलकी रमिला तण्डुकार लगायतका विभिन्न एकल विधाका खेलाडीहरू विदेश पलायन भइसकेका छन्। पछिल्लो 2 वर्षको तथ्याङ्क हेर्दा नेपाली खेलकुदमा राजनीति बढी हाबी भएको सर्वत्र दृष्टान्त छ। अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा सहभागिता हुन लाग्दा खेलाडी राजनीतिको चपेटामा परेको घटना पनि यत्तिकै बाहिरिएका छन्। खेलकुदलाई राज्यले हेर्ने दृष्टिकोण दूरगामी र प्रभावकारी बन्न नसक्दा वर्षौंसम्म खेलकुदमा लागेका खेलाडीले विकल्प खोज्न थालेका छन्। उनीहरूको वैकल्पिक रोजाई विदेश बन्ने गरेको छ। विदेश पलायनको बाटो रोजिरहँदा खेलाडीले क्यारियर नै टुङ्गाउनेतिर समेत लागेको कतिपय उदाहरण छन्। यसले वर्तमान पुस्तालाई असर गरेको नै छ, साथै भविष्यका लागि पनि नकारात्मक छाप पर्ने निश्चित छ। पछिल्ला दिन निरन्तर जसो बियरिस ट्रेन्डमा रहेको शेयर बजारमा आइतबार सामान्य सुधार आएको छ। उतार चढावबीच बजार परिसूचक नेप्से 10 अङ्कले उकालो लागेर 2123 कायम भएको छ। अधिकांश समूहमा हरियाली छाउँदा होटल तथा पर्यटन समूहमा सबैभन्दा उच्च 60 अङ्कको वृद्धि आयो। जीवन बीमा समूह नगन्य अङ्कले रातो रहे बाहेक अरू समूह हरिया बनेका छन्। विकास बैंक, लघुवित्त, व्यापार, जलविद्युत, वित्त र अन्य समूह पनि दोहोरो अङ्कले सुधारिए। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले हालै गरेको ताइवान भ्रमणबाट सिर्जित राजनीतिक तरङ्ग चीनमा अझै कम भएको छैन। नोभेम्बरमा सत्तारूढ चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय कङ्ग्रेस हुन लागेको सन्दर्भमा सीका लागि अहिलेको समय राजनीतिक रूपमा संवेदनशील रहेको छ। सीले यसपटकको राष्ट्रिय कङ्ग्रेसमा विगतको परम्परा तोड्दै पार्टी प्रमुखको रूपमा तेस्रो कार्यकालको लागि दावी दिँदैछन्। चीनमा केही दशकदेखि दुई कार्यकालको नियम जस्तै बनेको थियो। पेलोसीको भ्रमण विरुद्ध प्रतिक्रिया दिँदै गर्दा सी निकै सन्तुलित हुनुपर्ने देखिएको छ। सैन्य प्रतिक्रिया सीमाभन्दा पर गए अमेरिका क्रुद्ध हुने कुरामा सी सचेत रहेको बताइन्छ। कोभिड-19 नियन्त्रणका लागि चालिएका ठुल्ठुला लकडाउनबाट भर्खरै बाहिरिँदै गरेको चिनिया अर्थतन्त्रलाई सी पश्चिमका ठुला अर्थतन्त्रबाट अलग गर्न सक्ने स्थितिमा छैनन्। त्यसैले पछिल्लो समय उनी निकै तौलिएर कदम चालिरहेका छन्। तर चीनभित्र बढिरहेको राष्ट्रवादी भावनाका कारण राष्ट्रपति सी जिनपिङमाथि केही ठुला कदम चाल्नुपर्ने दबाव परिरहेको छ। सी जिनपिङले अहिले निकै जटिल सन्तुलन कायम गर्नुपर्नेछ। उनलाई आर्थिक वृद्धि कायम राख्नुपर्ने दबाव पनि छ, जुन अमेरिका विरुद्ध उठाइने गम्भीर कदमले प्रभावित हुनेछ। अर्कोतर्फ ताइवानको बढ्दो अन्तर्राष्ट्रिय स्वीकृति विरुद्ध कठोर कदम उठाउन चीनभित्रको राष्ट्रवादी शक्तिको दबाव परिरहेको छ। चीनको बढ्दो आक्रामकता कठोर कारबाहीको माग गरिरहेका चिनिया जनताको आह्वानले पनि निर्देशित गरिरहेको छ। यति बेला बाहिर जस्तो देखिए पनि राष्ट्रपति केही सन्तुलित देखिएका छन् र तत्कालै ठूलो लडाईँका लागि ठूलो धनराशि खर्च नगर्ने पक्षमा छन्, जसका कारण पनि तिक्तता बढिरहे पनि तत्कालै युद्धको ठूलो सम्भावना भने नरहेको विश्लेषकहरूको भनाइ छ। www.aljazeera.com बाट यो खबर लिएका छौँ। अमेरिकाको ओहायो बटलर बजारका विभिन्न क्षेत्रमा भएका गोलीबारीबाट 4 जनाको मृत्यु भएको छ। प्रहरीले गोलीबारीमा संलग्न व्यक्तिको खोजी गरिरहेको जनाएको छ। डेटनको उत्तरमा रहेको ओहायो सहरमा भएको गोलीबारीमा उनीहरूको मृत्यु भएको हो। गोलीबारी चलाएपछि आक्रमणकारी फरार भएका छन्। प्रहरीले आक्रमणकारीको खोजी भइरहेको जनाएको छ। प्रहरीले आक्रमणमा संलग्न रहेका एक शङ्कास्पद व्यक्तिको वरपर नजान सर्वसाधारणलाई आग्रह गरेको थियो। आक्रमणमा 4 जनाको घटनास्थलमै मृत्यु भएको र केही घाइते भएको बताइएको छ। बटलर सहरको जनसङ्ख्या 8,000 रहेको छ। अब केही संक्षिप्त रूपमा खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग सिजन 2022-23 अन्तर्गत पहिलो खेलमा म्यान्चेस्टर युनाइटेड पराजित भएको छ। घरेलु मैदान ओल्ड ट्राफोर्डमा युनाइटेड ब्राइटनसँग 2-1ले पराजित भएको छ। ब्राइटनको जितमा जर्मन मिडफिल्डर पास्कल ग्रासले 2 गोल गरे। युनाइटेडका लागि एलेक्स मक्कल लिस्टरले गरेको आत्मघाती गोल सान्त्वना साबित भयो। प्रशिक्षक एरिक टान हेगले हिजोको खेलमा फरवार्ड क्रिस्टियानो रोनाल्डोलाई बेन्चमा राखेका थिए। रोनाल्डोले प्री सिजनमा अस्ट्रेलिया भ्रमण गुमाएपछि अन्तिम मैत्रीपूर्ण खेलमा पहिलो हाफ मात्र खेलेका थिए। उनी मैत्रीपूर्ण खेलको दोस्रो हाफमा मैदान छाडेर बाहिरिएपछि निकै आलोचना समेत भएको थियो। प्रशिक्षक टेन हागले यसबारे आफू असन्तुष्ट रहेको समेत बताएका थिए। साथै उनले पत्रकार सम्मेलनमा यस विषयलाई लिएर आफूले क्रिस्टियानो रोनाल्डोलाई गाली गरेको समेत बताएका छन्।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले प्रजनन क्षमता बढाउन पुरुषले कस्ता खानेकुरा खानुपर्छ यो सम्बन्धी जानकारी दिँदैछौँ। हरेक पुरुषले सुन्दर परिकल्पना गरेको हुन्छ आफू एक दिन बुबा बनु भनेर, तर विभिन्न कारणले पुरुषको सन्तान उत्पादन गर्ने क्षमतामा कमी आइरहेको छ। कामको तनाव, अनिन्द्रा, धुम्रपान तथा मद्यपान सेवन जस्ता अव्यवस्थित जीवनशैलीले पुरुषको शुक्रकीट कमजोर बन्दै गइरहेको हुन सक्छ। बाँझोपनको समस्या महिलामा मात्रै होइन, पुरुषमा पनि हुन्छ। पछिल्लो समय यस्तो समस्या झनै बढिरहेको छ। अहिले पुरुषको प्रजनन क्षमता बढाउने भन्दै बजारमा विभिन्न औषधि उपलब्ध छन्, तर यी औषधिमा प्रयोग गरिएको केमिकलका कारण पुरुषको प्रजनन स्वास्थ्य मात्रै नभई समग्र स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। बजारमा उपलब्ध औषधिको सेवनले भन्दा प्राकृतिक विधि र पद्धतिबाट प्रजनन क्षमता बढाउने उपाय स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। पुरुषमा प्रजनन क्षमता कमजोर हुनुका कारणहरू बढी व्यायाम, धुम्रपान, मोटोपन, संक्रमण, डायबिटिज, असन्तुलित खाना, हर्मोनल असन्तुष्टि, क्यान्सर र वंशाणुगत रोगका कारण पनि प्रजनन क्षमतामा कमी आउने गर्छ। अब प्रजनन क्षमता बढाउने खानेकुराहरू। प्रजनन क्षमता बढाउने खानेकुराहरूमा गाईको घिउ, फर्सीको बिउ, त्रिफला र जाइफल, अमला, अश्वगन्धा र सन्तुलित भोजन। प्रजनन क्षमतालाई बचाइराख्न र बढाउनमा सन्तुलित भोजनको सबैभन्दा ठूलो भूमिका हुन्छ। सन्तुलित र ताजा खानासँग फलफुल, तरकारी, नरिवल, दुध, बदाम, ओखर, खजुर जस्ता खानेकुराले पुरुषको प्रजनन क्षमता बढाउन सहयोग गर्दछ। यी खाद्य पदार्थले शुक्रकीट बढाउन मद्दत गर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र जाँदा जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट तपाईँले बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।